फेरि पनि फेरि पनि फेरि पनि 290 भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। अचानक बेलुका श्रीमतीसँग सल्लाह भयो, हामी होक पाबुङ जानुपर्छ भनिकन, र हामी बिहानको 7 बजी उठेर यसरी राङ्कादेखि हामी लाग्यौँ होकतिर। र बाटोमा विशेष गरी सिङताममा अलिक सपिङ गर्ने काम थियो, हामी त्यहाँ बिसायौँ। र सिङताम बजारको यो चहलपहल, घाम एकदमै कडा लागेको छ। We love Singtam बजारको यो सुन्दरीकरण हो। आज छुट्टी कारणले गर्दाखेरि मानिसको आउजाउहरू, गाडीको आउजाउ अलिक कम्ती नै देखिरहेको छौँ। अनि यहाँनिर हामी देखिरहेको छौँ एकदमै सफा छ यो बजार, सुन्दर छ, सधैँ भिड हुने ठाउँ आज चाहिँ चकमन्न छ। यहाँ पानीको विशेष व्यवस्था रहेछ, ट्याङ्की रहेछ, हातहरू धुँदैछ। अनि अहिले म तपाईँलाई देखाइरहेको छु यो सिङताम बजारको नजिकको यो खोला, टिस्टा खोला। तपाईँ अनि मलाई थाहा छ, नर्थ सिक्किममा ड्याम भत्किएको कारणले गर्दाखेरि यहाँनिर एकदमै ठुलो क्षति भएको थियो। यो पुल उडेर गएको थियो र फेरि नयाँ पुल यसरी बनिएको छ। मानिसहरू ओहोरदोहोर गरिरहेको यो दृश्य। अब हामी लागिरहेको छौँ सफा सुन्दर रमाइलो घमाइलो स्वच्छ चिल्लो तिमीतर्कुको बाटो, तिमीतर्कुको ठाउँ। यहाँ चाहिँ मलाई गाडी कुदाउन साह्रै मजा लाग्छ, साह्रै मजा लाग्छ, यति साह्रो मजा लाग्छ कि खुसी कुरो यहाँनिर गाडी चलाउँदाखेरि गाडी मैला पनि हुँदैन, धुलो पनि उड्दैन, अनि डिस्टर्ब पनि हुँदैन। एकदम ठुलो फराकिलो बाटो छ। अपोजिटबाट आउने गाडीलाई राम्रोसँगले हामीले साइड दिन सक्छौँ, उनीहरू पनि आरामसँगले यो ठाउँमा जाने गर्छ। सिक्किमको सबै ठाउँ यस्तो बाटो भइदिएको भए कति राम्रो हुने थियो जस्तो मलाई लाग्छ है। अनि तिमीतर्कुमा विशेष गरी हामी के देख्छौँ भने कस्तो लाग्छ भन्दाखेरि यहाँको मान्छेहरू चाहिँ, तिमीतर्कुको मान्छेहरू चाहिँ साह्रै आशिषित लाग्छ। यो ठाउँमा जन्मिनु, यो ठाउँमा हुर्किनु, यस्तो ठाउँमा बस्न पाउनु चाहिँ एकदमै गर्वको कुरा हो। र अहिले मेरो श्रीमतीले यो भिडियो कैद गरिरहेको यो समय एकदमै मजा आइरहेछ गाडी कुदाउनु। रमाइलो यो पल, रमाइलो यो क्षण। अब भने चाहिँ हामी तिमीहरूको छोडेर यता यो खोलाहरू जाने बाटोमा आइपुगेको छौँ, दामथाङको छेउको। यहाँ देखिरहेको छौँ, यहाँ जौबरीको हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले सेल्फ हेल्प ग्रुपले यसरी आफ्नै बारीमा यसरी सब्जीहरू उमारेर यसरी उहाँले बाटोमा लिएर बेच्ने गर्छन्। अनि यहाँनिर हामी अर्ग्यानिक सब्जीहरू पाउने गर्छौँ, एकदमै सस्तोमा हामीले यसरी किन्न पाउँछौँ है। र मलाई चाहिँ सबैभन्दा कृषक दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै धनी लाग्छ, किनभने नोकरी गर्नेहरू, हामी नोकरी गर्नेहरू चाहिँ सेलेरीको भरमा छौँ। सेलेरी चाहिँ कताङ्क रोक्यो भने आएन भने चाहिँ के खाने, जिन्दगी त बर्बाद हुन्छ। तर यो कृषक काम गर्ने यसरी सब्जी रोप्नेहरू बेच्नेहरू चाहिँ साँच्चै नै उनीहरूले चाहिँ कहिले पनि गरिब हुँदैन। संसारको सबैभन्दा धनी व्यक्तिहरू चाहिँ उहाँहरू हुनुहुन्छ। यो आरुचा 50 रुपियाँ प्याकेट रहेछ र किनेर म अब टेस्ट गर्दैछु, खाँदैछु है, किनभने समयको फल हामीले खानुपर्छ। अब हेर्नुहोस् मैले खाँदै गरेको आरुचा गुलियो स्वाद हेर्दा हेर्दै हेर्दा हेर्दै मैले यहाँनिर 5वटा जस्तो मैले खाएको छु। गर्मीमा यस्तो मिठो खानु पाउँदा चाहिँ उस्तोले खानु पाउँदैन, साह्रै मिठो। कति मजाको फुल यसरी यहाँनिर बेच्ने गरेको छन्। अब भने चाहिँ यो च्याराको बाटो लागिरहेको छु। एकदमै भिरालो छ, एकदमै सानो छ, माथि पनि भिड, तल पनि भिड, जङ्गलको बिचमा यसरी गाडी कुदाउनु पर्छ। एकदमै तपाईँहरू जो पनि ड्राइभरहरू हुनुहुन्छ, चालक दाईहरू हुनुहुन्छ, यहाँहरू गाडी कुदाउँदा तपाईँले होसियारसँग कुदाउनुहोस्, किनभने बाटो एकदमै सानो छ। कथाङ्क तलबाट गाडी आयो भने चाहिँ साइड दिनु पनि निकै साह्रो पर्ने ठाउँ हो। यसलाई अलिकति ठुलो अपग्रेड गर्न सक्यो भने, बढाउन सक्यो भने कति राम्रो हुने थियो। सायद भविष्यमा त यो बाटो ठुलो हुन्छ होला। अनि अरू ठाउँतिर चाहिँ हेर्छु प्रायः बाटोहरू एकदमै चिल्लो हुन्छ, फाँटफुट गरेको हुन्छ। तर यो ठाउँमा चाहिँ हामी फाँटफुट गरेको पाउँदैनौँ, किन होला यो चाहिँ मलाई थाहा भएन है। एकदमै होसियारीसँग यसरी गाडी मैले कुदाइरहेको छु, कुदाउनु पनि पर्छ। र खुसी कुरा के छ भन्दाखेरि चाहिँ यो बाटोमा गाडी कुदाउँदाखेरि चाहिँ साह्रै अरू गाडीहरू कुद्दैन, आउँदैन, त्यो चाहिँ राम्रो कुरा पक्ष छ। ढुक्कैले एक्लै कुदाउन पाइन्छ। कथाङ्क अरू गाडी आयो भने चाहिँ एकदमै अप्ठ्यारो स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरू गाडी कुदाउँदाखेरि यो ठाउँमा एकदमै तपाईँले होसियारी साथ कुदाइदिनुहोस् भनेर तपाईँलाई म सुझाव अनि आग्रह पनि गर्दछु। च्याराडाको बाटो भिरालो छ, कार्पेटिङ ठाउँ ठाउँमा भएको छैन, तर कति ठाउँमा चाहिँ कार्पेटिङ भएको छ। त्यसले गर्दाखेरि त्यति साह्रो गाह्रो पनि छैन, अप्ठ्यारो पनि छैन, सजिलै छ। अब आइपुगेको छु म पाबुङमा। ईश्वरी राई बहिनी बुहारी माइकलको श्रीमती। विगत दिनमा यहाँ बुहारी निकै बिरामी अवस्थामा हुनुहुन्थ्यो, तर क्रिस्टको अनुग्रहमा चङ्गा भएको छ। यहाँ दानको छोरी यसरी काम सघाइरहेको छ। अनि यो दोकानमा चाहिँ हामी स्याफाले, मोमो, आलुदम, चिउरा सबै खालको हामी यहाँनिर पाउने गर्छौँ। सस्तो छ, सिक्किमको सबैभन्दा सस्तो दोकान चाहिँ यही हो। तपाईँहरू यो बाटो होक जाने बाटोमा तपाईँहरू हिँड्नु हुँदाखेरि बसेर यहाँको दोकानमा तपाईँले किनेर खानुहोस्। तपाईँले एकदमै सस्तोमा मिठो ताजा तपाईँले यहाँनिर यो दोकानमा पाउनुहुन्छ। अनि अहिले म वकमा आइपुगेको छु। यहाँनिर विशेष चौतारामा छु। अनि यहाँ तपाईँ देखिरहनु भएको छ तिनवटा बाटोको सङ्गम, उता वक, उँधो सिक्किम, यता तेर्सो पाबुङ जाने बाटो। पुरानो डिस्पेन्सरीको यसरी यहाँनिर देखाइरहेको छ, वक स्वास्थ्य केन्द्र जाने बाटो भनेर यसरी ओह्रालो जाने गर्छ सिक्किम जाने बाटोमा। अब म वक मदर चर्चको दृश्य देखाइरहेको छु। मकैबारीको बिचमा यसरी चर्च अवस्थित छ। एकदमै सुन्दर ढाँचामा बनिएको छ। सबैभन्दा पुरानो चर्च यहाँनिर थियो, यो ढुङ्गाको बनिएको थियो, तर अहिले चाहिँ यो हटेर चाहिँ नयाँ ढाँचामा यो चर्च बनिएको छ। अब हामी घरभित्र प्रवेश गरिसकेका छौँ। परिवारले यसरी राम्रोसँगले फुलहरू सजाएको छ, रोपेको छ है। र यहाँको कति कुराहरू म तपाईँलाई दृश्य देखाउनेछु, तपाईँले हेर्दै गर्नुहोला। यहाँ मेरो अगाडि क्यामेराको अगाडि आदरणीय अङ्कल आन्टी हुनुहुन्छ। हामीलाई यसरी खाजा दिइरहनु भएको छ परिवारले। यहाँ युरिम, लाकी, यहाँ नुजङसँग यसरी भेट भयो। दावा बहिनी चाहिँ अलिक पल्लोपट्टि यता नानीलाई हेर्नु गएको छ र मिसाल भाइ पनि यहाँ हुनुहुन्न रहेछ, उता नाम्चीको मिटिङमा जानुभएको रहेछ। भेट्न पाइनँ, बिस्वाद लाग्यो, तर पछि छुट्टीमा अवश्य नै हाम्रो भेटघाट हुने नै छ। र यहाँ अब देखाउँदैछु इथान नानी, मिसाल भाइको छोरा।
नानी, आपा खै? आपा, आपा कहाँ जानुभयो? आपा, मिसाल आपा कहाँ जानुभयो? के जानुभयो? आमा कहाँ छ? आमा, आमा पर छ। माम खानुभयो तपाईँले? खानुभयो? ए।
मान्छेलाई चाहिँ तिनवटा कुरा मनपर्छ, एउटा नानी, एउटा फुल, अर्को चाहिँ सङ्गीत। नानी, फुल, सङ्गीत। र नानीले मन पराउने चाहिँ को होला है संसारमा? सबैलाई आफ्नो नानी, अरूको नानी मनपर्छ है।
राखेर खानुहोस् ल, ठुलोहरूले पाउँदैन है।
मेरो मिसेसले मिठाई ल्याइदिएको छ र देखाउँदैछ र नानीले हेर्दैछ।
ल, तिनवटा भयो। अब अझै कतिवटा दिउँ, कतिवटा दिउँ, कुन कुन खाने हुने हो?
अब एकछिनभरि यो नानीले सबै खान्छ है, यो हेर्दैछ,
टिप्नुहोस् त ल।
टिप्दैछ नानीले,
यस,
हेर्दैछ, चङ्खो भएछ केटा चाहिँ।
अब यो पनि, यो पनि, त्यहाँदेखि स्टार पनि
अब यहाँ हामी देख्छौँ, यहाँ चकचक गर्दैछ नानी।
राख्नुहोस् ल।
प्रेरणा बुहारी क्यामेराको अगाडि अनुहार लुकाउँदैछ। यो बुहारी हाम्रो बुहारी सिङ्गर बुहारी हो, राम्रो स्वर छ, मिठो स्वर छ। चाँडै उहाँको गीत पनि आइरहेको छ, सुन्न नभुल्नुहोला। अब हेर्दै हुनुहुन्छ घर छेउको नस्पतिको बोट कति फलेको छ यो नस्पति। त्यसपछि आरू फलिसकेर पनि झरेको र एक दुईवटा बोटमा रहेछ। अनि यहाँ घरमा रोपेको फुलाएको फुल, वाह सुन्दर। अर्को फुल फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस् तपाईँले अर्को फुल जो चाहिँ फुलेर पनि सुकेको र पनि सुक्दा पनि यति राम्रो देखेको छ। हुन त यो फुलहरूको नाम के मलाई थाहा छैन, तपाईँलाई याद छ भने चाहिँ कमेन्ट गर्नुहोस् ल, फुलको नामहरू भन्नुहोस् है। यहाँ पनि अर्को फुल छ। यहाँ दुईवटा कुकुर पालेको छ। आज त यो कुकुरले हामीलाई भुकेन राम्रो हेर्दैछ, अलिक लुदुर्दै भएछ, खाना दिँदैन के हो घरको मान्छेले। यहाँ मेरो सालीहरू नुजङ लाकित यहाँनिर जुम्रा हेर्दै रहेछ यिनीहरू। अनि मैले यसो जुम्रा हेर्दै गर्दाखेरि यसो क्यामेरा घुमाइदिएको नि, अन्त यिनीहरूले जुम्रा मार्नै छोड्यो। अब सेल्फी लिइरहेको यो दृश्य तपाईँलाई, र यिनीहरूले पनि मेरो भिडियो हेर्ने गर्छ। Thank you नुजङ लाकितलाई। यो अब ग्याटिस पनि भन्छ, क्याटिस पनि भन्छ है। र यो क्याटिसले चाहिँ हामी कस्तोलाई हिर्काउँछौँ भने चाहिँ लोथर्केलाई हिर्काउँछौँ, बाँदर आयो भने बाँदर हिर्काउँछौँ, बदमास कुकुर आयो भने कुकुरलाई हामी हिर्काउने गर्छौँ है। अब भने चाहिँ म यता पाबुङमा आइपुगेँ, आदमनाथीको घर दोकानमा। यो दोकान पहिला चाहिँ बाँसको थियो नि, यहाँ काठ र बाँसको थियो है, तर यो दोकानमा सबै चोरी भएर लग्यो, चामल सौदा पात जति सबै चोरी भएको कारणले गर्दाखेरि अब चाहिँ पक्का खालको यहाँनिर यो दोकान बनाइरहेको छ। अब चाहिँ चोर आयो भने चाहिँ निकै सोच्नुपर्छ, चोर्नु सक्दैन, धेरै नोक्सान गरेको छ चोरले। जसले पनि चोरेको छ तिम्रो पनि जिन्दगी राम्रो हुँदैन है। यहाँ आदमनाथी घाममा आफ्नो घर बनाएर खुसी भइरहेको छ। यहाँ देखिरहनु भएको छ यो चाहिँ हाम्रो एडी साहब, मेरो जेठो दाजु याकुब राईको गाडी अनि उहाँको निवासस्थान। अनि बाटोमा जाँदै गर्दाखेरि भित्तामा फुल फुलेको यो अर्को दृश्य। माइली भाउजू पञ्चायती आमा आशिष दिनुहुँदै, अनि म अब सरप्राइज पापालाई भेट्न गइरहेको छु। पापालाई थाहा छैन हामी राङ्काबाट पाबुङ आएको छौँ भनेर। अब हामी भित्र इन भइरहेको छौँ र यसरी पापालाई भेटेर हामी आशिष थाप्छौँ। अनि छक्कै पनि परिरहेको छ कसरी आयो भनेर। अनि उहाँसँग के गफसफ भएको छ।
बाबा कति पुग्नुभयो तपाईँ?
85, 26 तारिक।
26 तारिक
सुन्नुहुन्छ अब
कति पुग्नु?
85।
85? ए अहिले हेल्थहरू सबै ठिकै होला?
ठिक छ। नेपालतिर 300 वर्ष पुगेको छ मान्छेहरू रहेछ। 300 वर्ष, 200 वर्ष, 250, 30, 35 त्यस्तो छ मान्छेहरू। तर हड्डी छाला मात्रै, गौरङ्गै रुखको जरा जस्तो त्यस्तो चाहिँ नहुनु। मैले हेरेको त 65 र 70देखि त नबाँच्नु भनेको, म त परमेश्वरको अनुग्रहमा चल्दैछु।
85 त प्रभुले दिनुभएको जीवनदान हो नि हौ। यसमा त गर्व महसुस गर्नुपर्छ नि हौ।
चल्दैछ। दौतेहरू सब गइसक्यो नि। यस्तो करङ मात्रै भएको मान्छे नखिच्नु फोटो।
ल गएको ल
ल यो खिचेको छ,
ल आशिष दिनुहोस्।
यो खिचेको, यो त कसैको पनि छैन त।
यो चाहिँ
यो त 10,000 आउँछ होला, 10,000 15,000।
नाम के हो यसको बाबा?
नाम त्यहाँको पहिला त्यो एउटा सरले ल्याइदिएको, दार्जिलिङको सरले सानो ल्याइदिएको थियो। बिहामा बोलाएको थियो, गएको त घरको त उस्तो एकदमै रहेछ। टुरिस्ट लान्छ अरे बेसी।
पापालाई बिदा मागिवरी हामी चाहिँ अब फर्किरहेको छौँ तर याकुब दाजु भाउजूको घरमा। उहाँहरूसँग एकछिन बातचित गरेर अब के दिन्छ खाएर चाहिँ हामी यहाँबाट अब फर्किँदैछौँ। भाउजूले एकदमै फुलहरू रोप्नु भएको छ, जेठी भाउजूले एकदमै घर सजाएर राख्ने गर्छिन्। किचन हो उहाँको। अनि उहाँले विशेष गरी हामीलाई अब याकुब दाजुले काँक्रा ल्याएछ, काँक्रा खाएर जानु भन्दैछ। अब हामी काँक्रा खान्छौँ, त्यहाँदेखि फर्किन्छौँ। र बाटोमा सेफ जर्नीको लागि याकुब दाजुले, एल्डर याकुब राईले हाम्रो लागि प्रार्थना गरिरहनु भएको यो दृश्य। Thank you दाजु प्रार्थनाको निम्ति। अब भने म तपाईँलाई हाम्रो फर्किँदाखेरि अचानक मनमा नानासँग भेटघाट भयो। मनमा नाना चाहिँ मेरो माइली भाउजूको चाहिँ दिदी हुनुहुन्छ, नाना हुनुहुन्छ, सबैको प्यारो नाना, जस्तै दुःख सुख जस्तै परिस्थितिमा हाँसेर जिउने नाना, नाना जिन्दाबाद।
अब हामी चिया डाँडामा आइपुगिसकेका छौँ।
चिया डाँडाको यो दृश्य। अनि अलिक तर हामी देखाइरहेको छौँ तपाईँलाई खोलाघारी गाउँ, खोलाघारीको गाउँ। र त्यसपछि फेरि तपाईँलाई टाढाबाट यो मेरो जन्मथलो पाबुङ गाउँ देखाइरहेको छु।
म जन्मेँ, म हुर्केँ, म कसरी भुल्न सक्छु र, म कसरी टाढिन सक्छु र यो माटोलाई, यो मेरो जन्मभूमि पाबुङलाई।
अब यहाँनिर जौबारीमा चाहिँ फेरि हामी आरुचा फलेको रहेछ। अघि 50 रुपियाँ प्याकेट किन्दाखेरि त्यति धेरै पाएन। अब खोज्दै खोज्दै यहाँनिर पुग्यौँ र यहाँको गाउँले दिदी बहिनीहरूलाई बोलायौँ हामीले, हामी आरुचा किनेर लान्छौँ नि भन्यौँ। उहाँले हुन्छ नि भनेर अन्त यसरी टिपिरहनु भएको छ। 50 रुपियाँको चाहिँ यति दिएको थियो, ती बोटमा कति खायौँ खायौँ अनि प्लास्टिकमा हालेर ल्याउँ है। साह्रै मिठो सिजनको फल चाहिँ खानुपर्छ भन्छ। अनि यो सिजनमा चाहिँ हामी यसपालि आरुचा चाहिँ मजाले खानु पायौँ है। तपाईँहरू यो बाटो हिँड्दाखेरि तपाईँले त्यो गाडी रोकेर बोलाउनुहोस् है। बोलाएपछि उहाँहरूलाई भन्नुहोस् आरुचा दिनुहोस् न, किनेर खान्छौँ नि भनेपछि उहाँहरू आफै आएर टिपिदिन्छ। अनि आरुचा खान मजाले पाइन्छ। यसपालि चाहिँ 2025 को आरुचा चाहिँ स्वादले खुवाइ भयो। यो आरुचासँग सेल्फी लिइरहेको दृश्य रमाइलो छन्, रमाइलो पल। दिनभरिको यात्रा सकेपछि बेलुकी पख घर आइपुग्यो र केही दिन अगाडि मैले तादोङ गान्तोकबाट राङ्का बबिङ गाउँको भिडियो गरेको थिएँ र यो तपाईँले देखिरहनु भएको यहाँ दृश्य छ। यो बिचमा रातो छाना भएको चाहिँ यो मेरो घर हो। र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजको दिनसम्म तपाईँले मलाई यो मेरो भ्लगमा, मेरो भिडियोमा तपाईँले हेरेर साथ दिइरहनु भएको छ। यसरी नै साथ दिँदै जानुहोला।